बाट प्रस्तुत भएको प्रस्तुति स्वरका थुङ्गाहरूमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वरका थुङ्गाहरू यो बेला सुनिरहनु भएको छ काठमाडौँदेखि रेडियो सिटी एफएम 98.8 सँगसँगै देशैभरिबाट श्रवण गर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै स्वागत गर्दछु। आज सोमबारको श्रृङ्खला मैले धेरै पछि कलाकारलाई बोलाएको छु, धेरै पछि मैले कलाकारलाई निम्त्याएको छु। अब योभन्दा अगाडि धेरै सोमबारहरू तपाईहरुलाई मैले निरन्तर लोक भाका सुनाएँ, किनभने समय त्यस्तो थियो। आज संयोगले फेरि भेट हुने अवसर मिलेको छ। लामो समयको कालखण्डपछि उहाँको मेरो प्रत्यक्ष भेट हो। हामी दुवैजना कलाकार भए पनि हामी एकअर्कामा आहारिस डाँडे त्यस्तो खालको स्वभाव हामीमा छैन, तर एउटा व्यक्तिगत सम्बन्ध यति सुमधुर छ, विगत लामो समयदेखिको निरन्तरता अहिलेसम्म पनि उत्तिकै सुमधुर छ। ओखलढुङ्गाले जन्माएको एउटा नव प्रतिभा, ओखलढुङ्गाले जन्माएको एउटा ओखलढुङ्गाको माटोले जन्माएको एउटा प्रतिभा, एउटा प्रतिभाशाली मान्छे जसले ओखलढुङ्गालाई पनि चिनाउनको लागि धेरै तवरबाट हर प्रयास गर्नुभयो। ओखलढुङ्गाको माटो देशैभरि छरिएर रहँदा र देशैभरिबाट रुचाउँदा माया गर्दा ओखलढुङ्गाले गर्व गर्नुपर्छ। आज मसँग हुनुहुन्छ चर्चित कलाकार, युवा प्रतिभा, बहुप्रतिभाशाली कलाकार, सुमधुर कोकिल कण्ठको राजा भन्छु म, बालकुमार श्रेष्ठज्यू आज मसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। बालकुमारजी, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ र देशैभरका विभिन्न रेडियो स्टेसन मार्फत जसले यो लकडाउनको समयलाई सदुपयोग गर्दै हुन त अहिले केही खुकुलो भइसकेको छ, आफ्नो अमूल्य समय रेडियो सिटीलाई लगायत हाम्रो स्वर्ग थुङ्गालाई दिनुभएको छ। अरू सबैजना मलाई चिन्नुहुने र मेरा गीत सङ्गीतलाई माया गर्नुहुने र नेपाली लोकदोहोरीलाई माया गर्नुहुने सबैलाई हार्दिक नमस्कार।
मैले यो अर्थमा भने कि तपाईँ नवप्रतिभा, पछिल्लो पुस्ताका एकदमै प्रिय कलाकार, त्यो अर्थमा मैले नव कलाकार भन्दा तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, नवकलाकार मात्रै होइन, म बाल कलाकारै भन्ने पनि स्वीकार गर्न तयार छु, किनभने त्यो दर्शकले दिएको मायाको आधारमा भन्दा पनि आफ्नो सङ्घर्षशील लाइफको आधारमा पनि हुनसक्छ। र गीत सङ्गीतमा म जहिले पनि नयाँ नै हो, जब जब नयाँ गीतहरू आउने गर्छन् त्यो अर्थमा पनि म नयाँ नै हुँ।
मैले
सङ्घर्षको हिसाबले पनि म त्यति धेरै चर्चित आफूले आफूलाई भन्न रुचाउँदिनँ। म एउटा सङ्घर्ष गर्दै गरेको तपाईँले भने जस्तै नवकलाकार नै हो।
किनभने पछिल्लो पुस्ताका कलाकार नव कलाकारका रूपमा लिइन्छ होइन, अघिल्लो पुस्ताका अघिल्ला पुस्ताकै भए।
हजुर,
ओखलढुङ्गाको जन्म भयो, ओखलढुङ्गामा एकदमै धेरै मेहनत गरेर कलाकारितामा केही गर्छु भनेर सपना बोकेर काठमाडौँ आउनुभयो। अहिले लकडाउन भइरहेको छ, काठमाडौँको स्थितिलाई कसरी हेर्नुहुन्छ, कसरी गुजारिरहनु भएको छ आजभोलि?
सुरुवातमा त निकै नै कष्टकर रह्यो, यताउति हिँडडुल गर्नेदेखि लगेर हरेक कुराहरू। अहिले चाहिँ केही सहज भएको छ, जोर बिजोर प्रणाली अन्तर्गत आफ्नो निजी साधनमा हिँड्न पाइएको छ। त्यो त हिँड्ने डुल्ने कुरा भयो, तर व्यक्तिगत जीवनका कुरा, सिङ्गो साङ्गीतिक जीवनका कुरा र म जस्ता धेरै कलाकर्मीहरूको गुनासालाई हेर्ने हो भनेदेखि धेरैलाई मार परेको छ। यतिसम्म कि अब धेरै कलाकारहरूको गुनासो सुन्दै गर्दा त घरभाडा तिर्न समेत पनि गाह्रो भइसकेको छ, किनभने आयस्रोत छैन। गीत सङ्गीत मार्फत त अब हामी जस्ता कलाकारहरू, विशेष गरिकन गायकहरूले त अझ स्टेजबाट दोहोरी साँझहरूबाट आय आर्जन गर्ने मुख्य स्रोत थियो, त्यो नै अब ठप्प छ। अहिले मात्र होइन, अझै केही समय ठप्प नै हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि नि दैनिक जीवनयापन गर्न चाहिँ कठिन।
सबभन्दा पहिला तपाईँ ओखलढुङ्गाको ठिटो, ओखलढुङ्गाको माटो भनौँ न, त्यहाँको माटो सुहाउँदो, त्यहाँको माटोमा सुगन्ध आउने गीतहरू गाउनुभएको छ।
हजुर,
ओखलढुङ्गालाई देशव्यापी रूपमा चिनाउन यहाँले गीत सङ्गीतको मार्फत योगदान पुर्याउनु भएको छ। ओखलढुङ्गालाई सर्वप्रथम कसरी सम्बोधन गर्नुहुन्छ? ओखलढुङ्गा रेडियोबाट यति बेला तपाईँका प्रिय गाउँमा सुनिरहनु भएको छ।
हुन त ओखलढुङ्गालाई चिनाउनको लागि मैले केही गरेको छैन। मभन्दा अगाडि धेरै अग्रज आदरणीय सिद्धिचरण श्रेष्ठ नै काफी छ। मेरो प्यारो ओखलढुङ्गा जब उहाँले रचना गर्नुभयो त्यहाँदेखि नै ओखलढुङ्गा चिरपरिचित छ। मेरो प्यारो ओखलढुङ्गा भनेर सबैले सुनेको गुनगुनाएको नाम हो। यद्यपि मेरो पुस्ताले र मैले सक्ने मेरो तर्फबाट जिल्लालाई दिनुपर्ने दुई चारवटा गीतहरू गाइसकेको छु र ओखलढुङ्गामा र ओखलढुङ्गामै जन्मिएको बालकुमार श्रेष्ठ भनेर धेरैले गर्व गर्नुहुन्छ र मैले आफूले पनि स्वयं गर्व गर्ने गर्छु। र यस अर्थमा ओखलढुङ्गाका धेरै कुना कन्दराहरूमा जाँदै गर्दाखेरि पनि मेरा गीतहरू नसुनेका कमै भेटिन्छन् त्यहाँ। त्यसकारण मलाई ओखलढुङ्गाकै गीतले ओखलढुङ्गामा धेरै परिचित नगराउने त कुरै भएन। परिचित गर्ने गराउने भन्दा पनि आफू जन्मेको जन्मभूमिलाई के दिने भन्ने मुख्य कुरा हो। त्यसर्थमा त्यहाँ रहेका सांस्कृतिक, भौतिक, सामाजिक, प्राकृतिक कुराहरू के के छन् त्यसलाई पनि मैले उजागर गर्ने र विश्व सामु चिनाउने प्रयास प्रयत्न चाहिँ गीत सङ्गीत मार्फत गरिरहेको छु।
कतिपय मित्रलाई लाग्छ होला यस्तो बेलामा पनि सँगै बसेरका होलान्, गफ गरिरहेका होलान् दुईटा केटा भनेर होइन। हामीले सामाजिक दूरी कायम गरेका छौँ, तपाईँ अलिक पर बस्नु होला, म अलिक यता बस्छु है।
पर नै छु।
यहाँले पनि हामीलाई जसरी सुनिरहनु भएको छ एकदमै सामाजिक दूरीको कायम गर्नुहुनेछ। लकडाउनको बेला छ, र धेरै गाउँघरमा अहिले व्यस्त समय हो। विशेष त आमा बुबाहरू घर खेतमै खेतबारीमै काम गर्न व्यस्त हुनुहुन्छ। आज मैले यो समयलाई लिएँ किनभने बालकुमार श्रेष्ठसँग धेरै समय भयो हामीले कुराकानी नगरेको। उहाँले हामीसँग प्रत्यक्ष रूपमा नजोडिए पनि सङ्गीत क्षेत्रमा लगाव, मेहनत, परिश्रम त्यत्तिकै उहाँको एकदमै वर्णन गर्न नसक्नु धेरै नै छ। त्यसैले कतिपय हिसाबले लोकप्रियताको हिसाबले मान्छेहरूले लोकप्रियताका लागि विभिन्न कोणबाट मान्छेले मेहनत गर्ने गर्दछन्, तर साँच्चै मौलिकता झल्काउन, साँच्चैकै लोकगीत लोकसङ्गीतको त्यो गहिराई पत्ता लगाउनको लागि अझ अझ गहिराईमा पुगेर नेपाली लोकगीत लोकसङ्गीतको वृद्धि र विकास गर्नको लागि बालकुमार श्रेष्ठको अलिक भूमिका अलि अथक र अलिक प्रयास फरक छ जस्तो मलाई लाग्छ। त्यसैले पनि लामो समयपछि हामीले कुराकानी गर्दैछौँ। अब बालकुमारजी, लकडाउन कसरी बित्यो? आजसम्म कष्टकर नै भयो, थोरै त भनिसक्नु भएको छ।
म चाहिँ यस्तो भयो, लकडाउनभन्दा 4 दिन अगाडि गाउँ गएको थिएँ, किनभने त्यति बेला मेरो भर्खरै बिहे पनि भएको थियो होइन। अनि लकडाउनभन्दा अगाडि 2-4 दिन घर बसेर आउँछु भन्ने हिसाबमा गइएको थियो। फेरि 6 गते गएँ, 10 गतेबाट लकडाउन सुरु भइ नै हाल्यो। त्यसपछि झन्डै झन्डै 2 महिनाभन्दा अलि बढी गाउँ बसियो। त्यसपछि आफ्ना केही व्यक्तिगत बाध्यताको कारण म सहर आएँ, काठमाडौँ आएँ। अब फेरि अब यही पारा हो भने त अब अहिले भनिन्छ माना खाएर मुरी बुझाउने हामी किसानका छोराछोरी हौँ। त्यस कारणले गर्दाखेरि पनि अब केही रोपाइहरू अझै बाँकी छन्, त्यसको लागि जान पर्छ, तर जान सहज छैन, त्यो बाटो खोजिरहेको छु।
मलाई त्यो अलि रमाइलो कुराकानी गर्नु मन लाग्यो। फेसबुकमा हामीले लकडाउनभरि धेरै हेऱ्यौँ पनि, भाग्यमानीको लकडाउनमा बे हुन्छ, अभागीको भैँचालामा बे हुन्छ भनेर होइन, कस्तो लाग्यो त्यो हो रहेछ?
हजुर। अब त्यो हो पनि होइन पनि। अब बिहे पश्चात अब विशेष गरी हाम्रो साङ्गीतिक क्षेत्रमा रहेका मान्छेहरू चाहिँ थोरै धेरै व्यस्त हुने गर्दछन्। त्यसकारणले बिहे गर्ने पश्चात आफ्नो परिवारलाई टाइम दिन नसक्ने, नभ्याउने अवस्था धेरैको देखेको छु। मेरो नि हुन्थ्यो होला एक दुई लकडाउन नभएको भए, तर त्यो समय चाहिँ फुल्ली आफ्नो परिवारसँग रम्न रमाउन चाहिँ पाइयो।
भनेपछि हो रहेछ, किनकि तपाईँले भोग्नु हो नि त होइन।
भोगियो, म धेरैले भोग्नुभयो लकडाउनमा पनि, धेरैले चाहिँ वैवाहिक जीवनमा साँठगाँठ गर्नुभएको देखेकै छु मैले अहिले पनि। अब त्यति बेला मेरो बिहे गर्दाखेरि त लकडाउन भएको नै थिएन, मैले भने घर जाँदा नि भएको थिएन। अब भयो राम्रै पनि,
कस्तो संयोग पर्ने हेर्नु न, लकडाउन हुनुभन्दा पहिला बिहे हुनु, फेरि लकडाउन हुनुभन्दा पहिला घरै पुग्नु, कस्तो राम्रो संयोग, एकदमै राम्रो संयोग मिलेको रहेछ।
घर पुगेपछि लकडाउन हुनु।
ठिक छ, तपाईँलाई अब बिहेपछिको पहिलो भेट नै हो, किनभने एक टपरी खान त जान पाइएन, त्यसको लागि क्षमा प्रार्थी छु निम्तो हुँदाहुँदै पनि होइन, तर सफल दाम्पत्य जीवनको हार्दिक शुभकामना तपाईँलाई।
धन्यवाद।
अब मित्रहरूलाई ओखलढुङ्गाकै बयान गरिएको भाका छ, जुन भाका पृष्ठभूमिमा बजिरहेको छ, ओखलढुङ्गाको माटो सुहाउने यो भाका राख्छौँ। यो भाका सँगसँगै फेरि बालकुमार श्रेष्ठज्यूसँग कुराकानी निरन्तर लिएर आउँछौँ।
तिमी मेरोमा तिम्रो आँखैमा लुटुपुटु भएर काखैमा, भुनु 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर लुम्जा टाढमा झरेर जाउँ कान्छी घुम्नलाई मेरो प्यारो ओखलढुङ्गामा। म तिम्रो आँखैमा लुटुपुटु भएर काखैमा, भुनु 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर लुम्जा टाढमा झरेर जाउँ कान्छी घुम्नलाई मेरो प्यारो ओखलढुङ्गामा। सुनको सितारौँला चढे ढुङ्गामा।
बालकुमार श्रेष्ठ र साथीहरूको स्वरमा सजिएको यो मिठो भाका प्रस्तुत गरे। तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। कम बोल्ने गीत धेरै बजाउने आजको हाम्रो योजना के छ, तपाईलाई कस्तो लाग्छ? तपाईहरुलाई पनि बालकुमारजीसँग कुराकानी गर्न मन लाग्यो होला, उहाँसँग केही जिज्ञासा होला अथवा केही सहयोग होला। ठिक छ, तपाईले यदि बालकुमारजीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने म तपाईलाई नम्बर छुट्याउँछु। काठमाडौँभित्रबाट 44 20 0 33 र काठमाडौँ बाहिरबाट 44 41 7 55 मोबाइलबाट हान्दा 01 राखेर हान्नुहोला। दुवै नम्बर तपाईँका लागि खुल्ला गरिएको छ र तपाईहरुले म्यासेज पनि गर्न सक्नुहुन्छ 98 43 71 73 67 मा। तपाईका एसएमएस पनि हामी लिन्छौँ, एसएमएस पनि वाचन गर्छौँ। बालकुमारजीसँग तपाई के राख्नुहुन्छ आफ्नो भावना राख्नुहोला। 98 43 71 73 67 मैले मंगलबार एसएमएस पढ्ने नम्बर हो यो। यही नम्बरमा पठाउनु भयो भने हामी तपाईसँग प्रत्यक्ष रूपमा सवाल जवाफमा कुराकानी गरौँला। मिठो लाग्छ, रमाइलो लाग्छ, आनन्द लाग्छ भने जोडिनुहोस्। म अनुरोध गर्न चाहन्छु तपाईलाई। यति बेला चाहिँ हामी सबैजना प्राविधिक मित्र जो देशैभरबाट सहयोग गरिरहनु भएको छ एकैछिन ध्यानाकर्षण गराउँदै जाँदैछु यो दोस्रो विश्राममा। यो लिएको छोटो मिठो विश्राम पश्चात म तपाईलाई पुनः दुई हात जोडेर अन्तर्हृदयदेखि हार्दिक स्वागत गर्दछु। अब आज कुराकानी मैले बालकुमार श्रेष्ठज्यूसँग कुराकानी गरिरहेको छु। म फेरि पनि यो खण्डमा तपाईलाई स्वागत गर्छु।
धन्यवाद।
मित्र, टेलिफोनमा कोही आउनु भएको जस्तो पनि लाग्छ मलाई। हामीले नम्बर पनि छुट्याएका छौँ। काठमाडौँभित्रबाट 44 20 0 33, काठमाडौँ बाहिरबाट 01 44 41 7 55 यो लाइन रहेको छ। र बालकुमारजी, जस्तै पहिलो गीत दशैं आयोबाट सुरुवात गर्नुभयो, त्यस पछाडि आत्महत्या गर्छन् मान्छे किन, बिहे सम्भव छैन, सिलौटो, ओखलढुङ्गामा, हाउलुङ्गा, फुलमती, तन्दुरी, विधाता, मायामा भर्ना लगायत थुप्रै गीतहरू तपाईँले गर्नुभएको छ।
हजुर,
पछिल्लो समयसम्म आउँदा लोकगीत लोकसङ्गीतबाट के शिक्षा सिक्नुभयो तपाईँले?
यो कहिले पनि सिकेर नसिकिने, थाकेर नथाकिने, अनि जतिसुकै हारे पनि जति केही उपलब्धि नभए पनि लडिरहन मन लाग्ने र अर्काको देखासेखी गर्न मन नलाग्ने, छिटै चर्चामा पुगिहालौँ जस्तो नलाग्ने र भल्गर शब्दहरू प्रयोग गरेर लोकगीतलाई ऱ्याप गीत बनाउन मन नलाग्ने, त्यो एउटा बानी सुधार्न पर्ने हो कि जस्तो लागिरहेछ पछिल्लो समयको बजार हेर्दाखेरि।
भनेको अरूले कि आफैले?
धेरैले अब त्यस्तो गरिरहनु भएको छ। अहिले तिजको नाममा हेर्नु भएको छ, कुनै पनि कोही एउटा गीत मात्र तिजको जस्तो लाग्दैन अहिले सुन्दाखेरि। हुन त आफू पनि नगर्ने, अर्काले गरेको किन रिस गर्ने भन्नु होला साथीहरूले, तर त्यो मानेमा चाहिँ कुनै पनि विवादित गायक नबनौँ जस्तो लाग्छ जिन्दगीमा। यत्तिकै यो रफ्तारमा अगाडि बढिरहन पाऊँ, वात्तै माथि टुप्पोमा पुगेर फेदमा झरिरहनु भन्दा बिस्तारै चढेर थकाइ मार्दै मार्दै शीतलता ताप्दै चुचुरोमा पुग्दा र त्यहाँको आनन्द प्राप्त गर्दा महसुस अर्कै होला जस्तो लाग्छ।
अवश्य पनि। यति बेला टेलिफोनमा कोही मित्र आउनु भएको जानकारी छ, उहाँलाई स्वागत गरौँ। नमस्ते। हेलो हेलो, हजुर नमस्कार।
हेलो, नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
मनरी 7 रमन्टा तीर्थबहादुर राई,
अहिले कुन रेडियोबाट सुन्दै हुनुहुन्छ म तीर्थजी?
मनरी एफएमबाट।
मन्नरीबाट। आज मसँग बालकुमार श्रेष्ठजी हुनुहुन्छ, तपाईँले थाहा पाउनुभयो?
हजुर, खोइ थाहा छैन मलाई त्यो कुरो।
त्यो कुरो थाहा छैन?
हजुर
तपाईँ रेडियो सुन्दै हुनुहुन्छ होइन?
हजुर,
कि कसैले फोन लगा लगा गफ ज्योति हेरौँ के हुन्छ, रमाइलो त हो नि भनेर लगाइदियो क्या?
होइन, म कार्य भर्खर खोले अब कार्यक्रम।
ए, कार्यक्रम भर्खर खोल्नु भएको भने आज मसँग बालकुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँका थुप्रै हिट गीतहरू छन्, धेरै लोकप्रिय गीतहरू छन्, एकदम मिजासी रसिलो कलाकार हुनुहुन्छ। केही जिज्ञासाका लागि हामीले फोन लिन थालेका छौँ, फोन लिने योजना बनाएका छौँ। अब तपाईँलाई के लाग्छ, के छ, के भन्ने विचारमा हुनुहुन्छ? मलाई लाग्छ तपाईँ केही पनि विचारमा हुनुहुन्न, फोन लगाउनु भयो, के कुरा रहेछ त्यो कुरा तपाईँलाई जानकार छैन। त्यसैले तीर्थजी तपाईँ सुन्दै मात्रै रहनुहोस्, फोन गर्न आवश्यकता देखिन। र धेरै मित्रहरूका लागि हामीले फोन खोल्नुको औचित्य के का लागि छ भने धेरै मित्रहरूले बालकुमारजीसँग आफ्ना भावना, जिज्ञासा, कुराकानी गर्न चाहनुहुन्छ भन्ने मात्रै हामीले फोन खुल्ला गरेका हौँ। अन्यथा हामी कुराकानी नै गर्छौँ, किनभने तपाईँहरूलाई पनि तपाईँको जिज्ञासा मेटो भन्ने उद्देश्य मात्रै हो। अब सिक्नुभयो कि गीत सङ्गीत मौलिकता हुनुपर्छ, भल्गर हुनु हुँदैन, बिस्तारो श्रेणी चढ्नुपर्छ, त्यो लेभललाई टिकाइराख्नुपर्छ भन्ने तपाईँको मान्यता होइन?
एकदम एकदम हजुर
अनि सहयात्री जीवन सङ्गिनी पनि गायिका हुनुहुन्छ, एकदमै सुमधुर स्वर छ उहाँको, धेरै गीतहरू गाउनुभएको छ।
हजुर
अहिले पछिल्लो समय अस्ति संयोगले एउटा स्टुडियोमा भेट भयो होइन, भोकल हालिरहेको देखेँ, अत्यन्तै मलाई मन छोयो, मिठो लाग्यो त्यो भाका।
हजुर हजुर
एकचोटि हाम्रा मित्रहरूलाई पनि सुनाइदिनु पाए नि हुन्थ्यो जस्तो लाग्यो।
हुन्छ। हुन त जीवन सङ्गिनी भन्दा पनि अब यो फिल्डको हिसाबले गायिका सीता श्रेष्ठ होइन, उहाँसँग सहकार्य पहिलादेखि नै भएको, उल्टो सिरानी अब ओखलढुङ्गेली लगायतमा भएको थियो।
हजुर
यसपालि चाहिँ हाम्रो ओखलढुङ्गाकै एकजना नव गायक नै भनौँ, पूर्णबहादुर गदाइली हुनुहुन्छ, उहाँ र सीताजीले गाउनुभएको छ। मैले लय शब्द मात्रै गरेको जोडी ढुकुर नामको गीत छ। यहाँको अनुरोधमा थोरै गुनगुनाउन चाहन्छु।
ठिक छ ठिक छ।
बरबिनाको पिपलुनी चौतारीमा देखे,
चौतारीमा देखे।
चौतारीमा देखे, कल्पनाको संसारमा सोच्न थाले के के, कुटुमेरोमा बस्यो जोडी ढोकुर, त्यस्तै जोडी भइदिए मेरो नि, सोचे हेरे टोलाए एकैछिन हिँडे लुखुर लुखुर, त्यस्तै जोडी भइदिए मेरो नि, सोचे हेरे टोलाए एकैछिन हिँडे लुखुर लुखुर। यस्तो छ।
आहा, अग्रिम सफलताको हार्दिक शुभकामना छ तपाईँको टिमलाई। गीत सिर्जना गर्दा कसरी गर्नुहुन्छ तपाईँले?
धन्यवाद छ। यो सिर्जना यति नै बेला भन्ने हुँदैन, तैपनि हजुर पनि एउटा सर्जक हुनुहुन्छ, म पनि सानोतिनो सर्जक नै भइखाएको छु होइन।
हजुर पनि ठट्टा रिसिनुहुन्छ।
यस अर्थमा कहिलेकाहीँ अन the spot पनि हुन्छ सवाल जवाफका कुरा।